अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूसँग संगति गर्नको लागि परमेश्वरको वचनद्वारा जोडिनको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। परमप्रभु हाम्रा परमेश्वरको समान को छ र? उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वीमा दृष्टि गर्न निहुरनुहुन्छ। कंगालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। आमेन। भजन संग्रह 113 को 5, 6 र 7 पदमा यस्तो लेखिएको छ। र आज हामी रोमी 12 को 6 देखि 8 पदसम्म नै अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अगुवापनको वरदान। लेखिएको छ धर्मशास्त्रमा, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। आमेन। अगुवापनको निम्ति अनुवाद गरिएको ग्रिक शब्दले शासन गर्नु बुझाउँछ र धर्मशास्त्रमा शासन गर्नेले दत्त चित्त साथ गरोस् भनेर देखाएको छ। र अगुवापनको साथै सबै कुराको उत्थान र पतन पनि हुन्छ। जति नै दक्ष र प्रभावशाली अगुवा, त्यति नै राम्रो त्यो संगठन चल्न र वृद्धि हुने ज्यादा सम्भावना रहन्छ। अगुवापनको आत्मिक वरदान भएकाहरूले बुझ्न पर्छ जुन ओहदामा तिनीहरू छन् यो परमप्रभुको नियुक्ति र निर्देशनमा भएको हो। अगुवापनको वरदानमा भविष्यको लक्ष्य तयार गर्ने कार्यहरू सामेल रहेका हुन्छन्। साँचो गरी वरदान प्राप्त अगुवाले आफूलाई ख्रिस्टको अनि तिनले अगुवाई गर्दै गरेकाहरूको दास ठान्छन्। तिनले बडो होसियार साथ डोराउँछन् र थाहा गरिएका अथवा देखिएका खाँचोहरूबाट वास्तविक एउटा आत्मिक आवश्यकतालाई छुट्याउने तिनमा क्षमता रहेको हुन्छ। तिनीहरूले अरूहरूलाई विश्वासको परिपक्वतातर्फ डोराउने गर्दछ अथवा अरू विश्वासीहरूको विश्वासमा परिपक्वता ल्याउनमा सहायता गर्दछ। त अगुवाहरूले अरूहरूको निम्ति आफैले परमेश्वरबाट आएको अथवा सांस्कृतिक तथा अस्थायी जो छ त्यसलाई छुट्याउन सक्ने क्षमता बढाउनमा सहायता गर्दछ। परमेश्वरको राज्यमा सबै अगुवापनहरू एउटा दासी अगुवापन हुनुपर्दछ अथवा नम्र र विनम्रताले भरिएको अगुवा हुनुपर्दछ। एउटा सेवक अगुवा भएर हामीले आफैलाई अरूहरूको जीवनमा लगानी गर्नुपर्छ ताकि समग्रमा मण्डली समूहले ख्रिस्ट जस्तै बुद्धि प्राप्त गरेर मण्डलीलाई वृद्धि गर्नलाई चुनौती अथवा उत्साह मिलेको होस्। यदि हाम्रो स्थानीय मण्डलीमा हामी छौँ भने हाम्रो मिसन पनि परमेश्वर अनि उहाँका जनहरूको सेवा गर्ने भएको होस्। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। हे प्रभु, मलाई एक सेवक अगुवा बन्नलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। प्रार्थनाका विषयहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
हो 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 हो। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो धर्मराउँदै कति चोटि लड्नुभयो। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो धर्मराउँदै कति चोटि लड्नुभयो। त्यो डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन, तिर्खा लाग्यो, थोरै पानी देऊ न। हेर घाँटी सुक्यो, केही पिउन पाउन। आफ्ना सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। आफ्ना सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियौ त्यही हातले ढुङ्गा हाने, जुन हातलाई रोटी दियौ त्यही हातले ढुङ्गा हाने। र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुखोले बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई। र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुखोले बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज गुन्जियो, पिता हेर्नु हवस् सबै पुरा भयो, मैले जितेको छु मृत्यु हारी गयो। पिता हेर्नु हवस् सबै पुरा भयो, मैले जितेको छु मृत्यु